है, विशेष परमेश्वरलाई धन्यवाद, किनभने परमेश्वरले आज हामीलाई यो समय, यो दिन दिनुभएको छ। अनि भजन सङ्ग्रह 118:24ले भन्दछ, आजको दिन परमेश्वरले सिर्जनु भएको हो र यसमा तिमीहरू चाहिँ रमाऊ र आनन्द मनाऊ। है, यो दिन चाहिँ त्यसै आएको होइन, यो दिन चाहिँ परमेश्वरले चाहिँ सिर्जनु भएको हो। अनि यो दिन यसरी हामीलाई एकसाथ परमेश्वरले नै भेला गराउनु भएको हो। अनि हामीले आनन्द मनाउने, हामीले गाउने, हामीले नाच्ने, है, रमाइलो गर्ने सबै कुराको आधार चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि उहाँको उपस्थितिमा आज हामी सबैजना छौँ, हामी खुसी छौँ, हामी आनन्द छौँ। अनि आज हामी केही कुराहरू चाहिँ सिक्नेछौँ। हाम्रो यो भेला उहाँले आफ्नो उपस्थितिमा राख्नुभएको छ, राख्नुपर्दछ। अनि यो भेलामा चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ उपस्थिति हाम्रो बिचमा दिनुहुन्छ। अनि वचनले भन्दछ मत्ती 18:20मा, किनकि जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ भने तिनीहरूको माझमा म हुनेछु। है, येशू ख्रीष्टले भन्नुभएको छ कि जहाँ कि दुई कि तिनजना है मेरो नाउँमा भेला हुन्छ भने तिनीहरूको माझमा चाहिँ म हुनेछु। अनि यहाँ चाहिँ एउटा सङ्गतिको बनावट हामी देख्दछौँ। है, येशू ख्रीष्टले यहाँ चाहिँ एउटा भनेको कुरामा चाहिँ हामी चाहिँ एउटा सङ्गतिको बनावटको बारेमा चाहिँ बताउनु भएको छ, जहाँ दुई कि तिनजना है उहाँको नाउँमा, येशूको नाउँमा भेला हुँदछ भने त्यो माझमा चाहिँ म हुनेछु भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ हामीसँग चाहिँ प्रतिज्ञा गर्नुभएको छ। तसर्थ सङ्गति भन्ने कुरा चाहिँ एक्लै हुँदैन। है, हामीले हेऱ्यौँ कि दुई कि तिनजना भनेपछि सङ्गति भन्ने कुरा चाहिँ एक्लै हुँदैन, बरु प्रार्थना कहिलेकाहीँ एक्लै हुन्छ, तर सङ्गति भन्ने कुरा चाहिँ दुई कि तिनजना। सङ्गति भनेको चाहिँ साधारण अर्थमा चाहिँ भेला हुनु र एकअर्कासँग चाहिँ समय बिताउनु भनेर चाहिँ बुझ्दछौँ। तर बाइबलले सङ्गति चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ भेला हुनु र एकअर्कासँग समय बिताउनु मात्र होइन, तर परमेश्वरमा आधारित चाहिँ आत्मिक साझेदारी हुनुपर्दछ। है, सङ्गति भनेको चाहिँ आयो गयो होइन कि आत्मिक साझेदारी हुनुपर्दछ। अनि यो आत्मिक साझेदारीमा चाहिँ धेरै कुराहरू चाहिँ हुँदछ। तसर्थ सङ्गति भनेको चाहिँ विश्वास गर्नेहरू बीच एक आपसमा आत्मिक एकता, प्रेम र साझेदारीलाई चाहिँ जनाउँदछ। है, सङ्गतिमा हामी चाहिँ तीनवटा कुरालाई चाहिँ हामी हेर्दछौँ, आत्मिक एकता, प्रेम र साझेदारी। अनि ग्रिक भाषामा सङ्गतिलाई चाहिँ कोइनोनिया भनिन्छ, जसको अर्थ चाहिँ साझेदारी हुनु, भाग लिनु, आत्मिक एकता गर्नु। है, अनि आत्मिक एकता तब हुन्छ जब हामीमा चाहिँ पारस्परिक प्रेम हुन्छ। जब हामीमा प्रेम छैन भने चाहिँ हामी चाहिँ त्यो आत्मिक एकता हामीमा हुँदैन। अनि सङ्गति विश्वासी जीवनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भाग हो। है, आज हामी यहाँ सङ्गति गर्दैछौँ अनि सङ्गतिको विषयमा चाहिँ हामीले चाहिँ सिक्नु पर्दछ। विश्वासी जीवनको लागि चाहिँ सङ्गति चाहिँ एकदमै महत्त्वपूर्ण भाग हो। जसरी सास बिना मानिस बाँच्न सक्दैन, त्यसरी नै एउटा असल विश्वासी, एउटा क्रिस्चियन चाहिँ सङ्गति बिना चाहिँ उसको आत्मिक जीवन चाहिँ बाँच्न सक्दैन। है, हामी सङ्गति जाँदैनौँ तर प्रार्थना गर्छौँ भने चाहिँ ऊ आत्मिक तौरमा चाहिँ ऊ चाहिँ मरिराखेको हुन्छ। है, त्यसकारण सङ्गति भनेको चाहिँ विश्वासीहरूको लागि चाहिँ एउटा सास हो। यसले चाहिँ हाम्रो चाहिँ आत्मिक जीवन चाहिँ अगाडि बढ्नलाई चाहिँ मद्दत गर्दछ। सङ्गति बिना हामी आफैले आफैलाई चाहिँ विश्वासी भन्न र एउटा हामीले चाहिँ क्रिस्चियन भन्न हामी सक्दैनौँ। हिब्रू 10:25 चाहिँ यसरी भनेको छ, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एकले अर्कालाई झन् प्रोत्साहन देऊ। है, प्रभुको दिन नजिक आइरहेको कुरा चाहिँ हामी चाहिँ यो समयमा हामी चाहिँ मूल्याङ्कन गर्न सक्छौँ। अनि यो अवस्थामा झन् हामीले एकले अर्कालाई चाहिँ प्रोत्साहन गर्नुपर्दछ, एकले अर्कालाई चाहिँ सङ्गतिमा सहभागी हुनको निम्ति चाहिँ हामीले चाहिँ आह्वान गर्नुपर्दछ। सङ्गति गर्नु भनेको चाहिँ वचनलाई पालना गर्नु हो, सङ्गति गर्नु भनेको परमेश्वरको कुरालाई मान्नु हो, सङ्गति परमेश्वरको आज्ञा हो। अनि सङ्गतिको सुरुवात चाहिँ परमेश्वर आफैले गर्नुभएको है। सङ्गतिको सुरुवात कुनै मानिसबाट भएको होइन, सङ्गतिको सुरुवात चाहिँ परमेश्वर आफैले गर्नुभयो। सङ्गतिको पहिलो आधार चाहिँ परमेश्वर हुनुहुन्छ। है, सृष्टिको सुरुवातदेखि नै परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा अनि उहाँसँग चाहिँ सङ्गति गर्नको निम्ति चाहिँ उहाँले चाहिँ बनाउनु भयो। अनि मानिसको सङ्गति चाहिँ परमेश्वरसँग त्यो समयमा चाहिँ एकदमै प्रत्यक्ष थियो है, आमुन्ने सामुन्ने कुरा गर्थे। तर जब पाप आयो अनि सङ्गति चाहिँ भङ्ग भयो है, कुराकानी चाहिँ अब बिग्रियो है, पापले त्यो सङ्गतिलाई चाहिँ भङ्ग गर्यो। परमेश्वरले चाहनु भएको जस्तो त्यो प्रत्यक्ष सङ्गति, त्यो निरन्तर सङ्गति चाहिँ अब त्यहाँ चाहिँ हुन सकेन। जब आदम र हव्वाले परमेश्वरको आज्ञालाई तोडे तब उनीहरूको परमेश्वरको नजरबाट चाहिँ उनीहरू चाहिँ लुके है। पापले मानिसलाई चाहिँ निरन्तर सङ्गति गर्न दिँदैन। बुझ्दै हुनुहुन्छ? पापले मानिसलाई निरन्तर सङ्गति गर्न दिँदैन। पापले हामीलाई परमेश्वरबाट टाढा लैजाने र उहाँको उपस्थितिबाट भाग्ने र लुक्ने हामीलाई बनाउँछ। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ र मानिसलाई चाहिँ धेरै प्रेम गर्नुहुन्छ। हामी रोमी 5:8 हामी हेर्दछौँ भने चाहिँ यहाँ चाहिँ यसरी लेखेको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। है, हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हाम्रो पापले गर्दा बिग्रिएको त्यो सङ्गतिलाई येशू ख्रीष्टले आफ्नो प्राण अर्पण गरेर है हाम्रो पापको निम्ति उहाँले चाहिँ आफ्नो रगत बगाउनु भयो र उहाँको रगतमा हाम्रो पापहरू चाहिँ धोइएको छ। येशू ख्रीष्टको बलिदानले फेरि त्यो सङ्गतिलाई चाहिँ सम्भव बनाइदिनु भएको छ। येशू ख्रीष्टको बलिदानले फेरि त्यो सङ्गतिलाई चाहिँ पवित्र बनाइदिनु भएको छ। येशू ख्रीष्टको रगतले फेरि त्यो सङ्गतिलाई चाहिँ निरन्तर बनाइदिनु भएको छ। त्यसकारण हाम्रो सङ्गतिको आधार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ भने तिनीहरूको माझमा म हुनेछु। है, सङ्गतिमा तीनवटा कुरा आवश्यक पर्दछ। मैले अघि नै पनि बताइसकेँ, एउटा आत्मिक एकता, एउटा प्रेम र अर्को साझेदारी। यी तीनवटा कुरा सबै कुरा यदि हामीसँग छ, समावेश छ, तर ख्रीष्ट आधार छैन भने चाहिँ त्यो सङ्गति फेरि सङ्गति हुन सक्दैन। अनि कतिपल्ट चाहिँ यो प्रकारको कमजोरी चाहिँ हामीमा हुन सक्दछ। है, येशूले भन्नुभएको छ, म तिमीहरूको माझमा हुनेछु। है, माझमा भनेको चाहिँ छेउमा होइन है, माझमा भनेको चाहिँ बीचमा हो। त्यसकारण हाम्रो सङ्गतिको बीचमा, हाम्रो सङ्गतिको केन्द्रबिन्दु चाहिँ येशू ख्रीष्ट हुनुपर्दछ। आमेन। है, सङ्गतिमा आवश्यक पर्ने तीनवटा कुराहरूको बारेमा बाइबलले चाहिँ कसरी बताउँछ, आज हामी त्यो कुरालाई चाहिँ हेर्नेछौँ। हामी पहिला हेर्नेछौँ आत्मिकी एकता। यूहन्ना 17:21 यहाँ स्क्रिनमा आउँछ अनि म त्यसलाई पढिदिनेछु।
कि तिमीहरू सबै एक हौन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भनी संसारले विचार गरोस्। यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ परमेश्वरसँग चाहिँ प्रार्थना गरिराख्नु भएको छ, जसरी हामी एक छौँ अनि यिनीहरू पनि एक हुन् भनेर चाहिँ यहाँ चाहिँ बताइएको छ। एफिसी 4:3, हामी एकताको बारेमा मात्र हेर्छौँ। शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। है, एकता कायम राख्न चाहिँ हामीले चाहिँ हर समय चाहिँ हामीले चाहिँ प्रयत्न गर्नुपर्दछ, किनभने एकता चाहिँ एकदमै महत्त्वपूर्ण छ। 1 कोरिन्थी 1:10, अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एकअर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारको हौ। है, एकतामा रहनु, भेला हुनु भनेको चाहिँ भेला हुनु मात्र होइन, हाम्रो मन, हाम्रो सोच, हाम्रो विचार चाहिँ सबै एउटै हुनुपर्दछ। भजन सङ्ग्रह 133:1, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हो। है, दाजुभाइ भनेको चाहिँ दाजुभाइ होइन, हामी सबैजना चाहिँ एकतामा रहनु चाहिँ कति मनोहरको कुरा हो, कति आनन्दको कुरा हो, कति खुसीको कुरा हो। है, एकता येशू ख्रीष्ट चाहनुहुन्छ र उहाँले हाम्रो एकताको लागि चाहिँ पितासँग चाहिँ निरन्तर प्रार्थना गर्नुहुन्छ। है, एकता यति महत्त्वपूर्ण छ, एकता बिना कुनै पनि क्षेत्र चाहिँ निरन्तर जान सक्दैन, चाहे त्यो कलेज होस्, स्कुल होस्, अफिस होस्, ब्याङ्क होस्, एनजिओ, आइएनजिओ, कन्स्ट्रक्सन, है, हरेक क्षेत्रमा चाहिँ एकताको चाहिँ आवश्यकता पर्दछ। एकता बिना परिवार पनि चल्न सक्दैन। जहाँ एकता हुँदैन त्यहाँ कसको काम के हो भन्ने कुरा चाहिँ थाहा हुँदैन। एकता नभएको ठाउँमा चाहिँ सबै कुरा चाहिँ लथालिङ्ग हुन्छ। है, कामकाज मात्र होइन, एकता बिना परिवार पनि छरप्रष्ट भइराखेको हुन्छ। को कहाँ गइराखेको छ, कतिखेर आउँछ, मैले गर्नुपर्ने काम के हो, केही पनि कुरा चाहिँ थाहा हुँदैन। एकताले हामीलाई चाहिँ आफ्नो जिम्मेवारीको चाहिँ बोध गराउँछ। हामी सबैजना मिलेर आफ्नो जिम्मेवारीलाई है यसरी मण्डलीमा सम्हालिराखेका छौँ अनि एकसाथ हामी चाहिँ यीशुको नाउँमा चाहिँ निरन्तर भेला भएका छौँ। अघि हामीले चिया खायौँ, यो पछाडि हाम्रो खाना छ, है, सबै कुरा हामी चाहिँ मिलेर गर्छौँ। यो चाहिँ एकता हो। एकताले चाहिँ सुरक्षित र बल दिँदछ। है, एकतामा रहनु भनेको चाहिँ हामी चाहिँ सुरक्षित हुनु हो। यसले चाहिँ हामीलाई बल दिन्छ, यसले चाहिँ हामीलाई चाहिँ शक्ति दिन्छ। भेला हुनु मात्र एकता होइन। गएको केही अगाडि चाहिँ राजावादीहरूको आन्दोलन थियो, त्यहाँ भेला थुप्रो थियो, तर त्यहाँ चाहिँ एकता थिएन। किन एकता थिएन भन्दाखेरि त्यहाँ लिड गर्ने को भन्ने कुरा नै थिएन कि। है, एकता भनेको चाहिँ भेला हुनु मात्र होइन, एकता हुनु भनेको चाहिँ मैले अघि नै भनिसकेँ, हाम्रा मनहरू, हाम्रा सोचहरू, हाम्रो विचारहरू चाहिँ मिल्नुपर्दछ। अनि कति व्यक्तिहरू चाहिँ ब्याकसाइड भएको हामी पाउँदछौँ। परमेश्वरलाई चिनेर पनि त्यही पुराना जीवन जिइराखेको मेरो साथीहरू छन्। जो एकतामा रहन सक्दैन वा चाहँदैन त्यो व्यक्तिहरू चाहिँ असुरक्षित हुन्छ। अनि त्यस्तै व्यक्तिलाई चाहिँ शैतानले चाहिँ प्रहार गर्दछ। जस्तो उदाहरण, एउटा झारलाई तपाईँहरूले चाहिँ तान्नुभयो भने त्यो झार चाहिँ एकदमै सजिलै है निस्किन्छ। तब जब त्यो झारहरू चाहिँ एउटै जरामा चाहिँ है गाँसिएको छ भने चाहिँ त्यो चाहिँ हतपत निस्किन सक्दैन, त्यसलाई चाहिँ हतपत मानिसले चाहिँ उखेल्न सक्दैन। हामीहरू पनि अलग भएर बसिदियो भने चाहिँ हामीहरू चाहिँ सबैजना है कमजोर हुन्छौँ। तर जब हामी चाहिँ एकतामा बस्छौँ भने चाहिँ हामीमा चाहिँ शक्ति हुन्छ, हामीमा चाहिँ बल हुन्छ। अनि शैतानले चाहिँ त्यो कुरालाई चाहिँ चाँडै उखेल्न सक्दैन। हामी प्रेमको बारेमा हेर्नेछौँ। मत्ती 23:39। हामीले एकताको बारेमा हेऱ्यौँ, अब हामी प्रेमको बारेमा हेर्नेछौँ।
23:39। हामी यूहन्ना 13को हामी 34 हेर्नेछौँ। यहाँ यसरी भनिएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ, मैले तिमीहरूलाई चाहिँ जस्तो प्रेम गरेको छु अनि तिमीहरूले पनि आफ्ना साथीहरू है एकअर्कासँग चाहिँ त्यस्तै प्रेम राख। मत्ती 5:44, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। है, यहाँ पनि हामी प्रेमको बारेमा हेर्दछौँ कि आफ्ना शत्रुहरूलाई पनि तिमीहरूले चाहिँ प्रेम गर। 1 यूहन्ना 4:7 र 8, प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। हामी 1 कोरिन्थी 13को हामी 4देखि 7लाई पनि हामी हेर्नेछौँ। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। है, यहाँ पनि हामी हेर्दछौँ भने प्रेमको बारेमा चाहिँ यसरी बयान गरिएको छ। अनि प्रेमको सर्वोच्च उदाहरण चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। है, उहाँले आफ्नो प्राण दिएर त्यो प्रेमलाई चाहिँ प्रकट गर्नुभएको छ। त्यो प्रेमलाई चाहिँ उहाँले चाहिँ सिद्ध गर्नुभएको छ र भन्नुभयो, तिमीहरू एकअर्कालाई प्रेम गर जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु। है, प्रेम परमेश्वरको आज्ञा हो, यो केवल भावना होइन। है, प्रेम भनेको चाहिँ केवल भावना होइन, यो चाहिँ परमेश्वरको चाहिँ आज्ञा हो। अनि योलाई चाहिँ हामीले चाहिँ व्यवहारमा देखाउनु पर्दछ। है, व्यवहारमा देखाउने चाहिँ गुण हो प्रेम भनेको। अनि प्रेमले चाहिँ जीवन परिवर्तन गर्दछ। येशू ख्रीष्टले जकायसलाई प्रेम गर्नुभयो, जसले गर्दा उसको जीवनमा चाहिँ ठुलो परिवर्तन आएको छ। प्रेम बिना गरिएको हरेक काम चाहिँ व्यर्थ छ, वचनले भन्दछ। यतिसम्म कि आफ्नै शरीर जलाउन दिए तापनि यदि तिमीसँग प्रेम छैन भने चाहिँ त्यो कुरा व्यर्थ छ। त्यसकारण प्रेम बिनाको सङ्गति पनि व्यर्थ छ। है, सङ्गति भन्ने कुरा चाहिँ डर र करमा होइन, है, प्रेमले भरिएको हुनुपर्दछ। त्यो प्रेम जसले आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्छ। 1 यूहन्नाको पुस्तकले भन्दछ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। है, एउटा सङ्गतिमा आपसी प्रेम चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ। हामी यहाँ सङ्गति गर्दैछौँ भने चाहिँ हामी बिचको आपसी प्रेम चाहिँ एकदमै महत्त्वपूर्ण छ। आमेन। हुन्छ, हामी अब साझेदारीलाई हेर्नेछौँ। प्रेरित 2:44। यहाँ चाहिँ यसरी लेखेको छ, विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र उनीहरूको जे कुरा थियो त्यो सबै के थियो? साझा थियो। है, यहाँ चाहिँ साझेदारीको बारेमा हामी हेर्दैछौँ। गलाती 6:6, वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। है, यसले पनि एउटा चाहिँ साझेदारी देखाउँदछ। हिब्रू 13:16, भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ।
साझेदारी हामीमा हुनु नै पर्छ, किनभने हामी एउटा पूर्ण शरीर होइन, हामी एउटा ख्रीष्टका शरीरका अङ्ग हौँ। है, हामी भनेको चाहिँ एउटा पूर्ण शरीर होइन, हामी चाहिँ ख्रीष्टका अङ्गहरू हौँ, जुन कुरालाई चाहिँ यहाँ चाहिँ वचनले पनि भन्दछ। 1 कोरिन्थी 12 को 12देखि 37, 27सम्मलाई हामी हेर्नेछौँ। यहाँ चाहिँ यसरी लेखेको छ, एउटै शरीर धेरै अङ्गहरू। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुन्ने कहाँबाट? तर परमेश्वरले आफ्ना इच्छा बमोजिम शरीरलाई हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदो हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छ। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वका ठान्छौँ, तिनलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यसो हिफाजत चाहिँदैन। तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ, ताकि शरीरमा बेमेल नहोस् र अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्नेछ, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछ। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। यहाँ हामी हेर्दछौँ भने चाहिँ एउटा अङ्ग कमजोर भयो भने त्यसले सारा शरीरलाई नै कमजोर बनाउँदछ। कुनै अङ्गलाई गाह्रो भइराखेको छ भने चाहिँ त्यसको असर चाहिँ अर्को अङ्गलाई पनि हुन सक्दछ। त्यसले अर्को अङ्गलाई पनि चाहिँ असर पारिराखेको हुन्छ। त्यसको भार चाहिँ अर्को अङ्गले पनि उठाइराखेको हुन्छ। जस्तो उदाहरण है, तपाईँहरूमध्ये कतिजना चस्मा लाउनुहुन्छ है? है, चस्मा लाउँदाखेरि हाम्रो प्रब्लम भनेको चाहिँ हाम्रो आँखाको हुन्छ, तर त्यसको भार भनेको चाहिँ नाक र कानले चाहिँ उठाइराखेको हुन्छ। है, समस्या आँखाको छ, तर त्यसको भार बोक्ने काम चाहिँ नाक र आँखाले गरिराखेको हुन्छ। त्यसरी नै हामी ख्रीष्टका शरीरका अङ्ग हो भने एकअर्काको चाहिँ हामीले चाहिँ भार उठाउनु पर्दछ। एकअर्कासँग चाहिँ हामीले चाहिँ साझेदारी गर्न सक्नु पर्दछ। यसले हामीलाई चाहिँ एकता र सङ्गतिलाई चाहिँ निरन्तर दिने काम गर्दछ। यसले हामीलाई चाहिँ अझ भेला हुनलाई चाहिँ प्रोत्साहन गर्दछ। त्यसकारण विश्वासीहरूको भेला हुने सङ्गतिमा है यो तीनवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। अझ हामी सङ्गतिलाई विस्तृत रूपमा हामी बाइबलबाट हेर्नेछौँ। सङ्गति भन्ने बित्तिकै हामीलाई चाहिँ प्रेरितहरूको सङ्गति हामीलाई याद आउँछ। कतिजनाले पढ्नुभएको छ या छैन है, तर धेरै जसो है हामी सङ्गति भन्ने बित्तिकै हामीलाई चाहिँ प्रेरितहरूको सङ्गति हामीलाई चाहिँ याद आउँदछ। अनि उनीहरूको सङ्गति चाहिँ आत्मिक सङ्गति थियो, किनभने उनीहरू शरीरमा मात्र होइन, उनीहरू आत्मामा पनि उनीहरू चाहिँ एक थियो।
अनि जहाँ चाहिँ एउटा सङ्गतिको चाहिँ खाका तयार गरिएको छ, सङ्गति भनेको चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ बताइएको, अझ स्पष्ट बताइएको छ। जुन सङ्गतिको बारेमा अघि हामीले आत्मिकी एकता, प्रेम र साझेदारीहरू यी सबै कुराहरू चाहिँ हामी त्यो सङ्गतिमा हामी पाउँदछौँ। अनि त्यही सङ्गतिबाट हामी केही कुराहरू चाहिँ सिक्नेछौँ। प्रेरित 2:42देखि 47 उनीहरूको सङ्गति चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ म यहाँ सरसर्ती तपाईँहरूको बिचमा चाहिँ म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे, तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थ्यो। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा चाहिँ थपिदिनुहुन्थ्यो। यसलाई चाहिँ तपाईँहरूले चाहिँ घरमा पनि पढ्नुहोला कि प्रेरितहरूको सङ्गति चाहिँ कस्तो थियो। हामी यसलाई चाहिँ पढ्ने मात्र छौँ। अनि यस पछाडि चाहिँ एउटा घटना छ। पत्रुस र यूहन्नाले चाहिँ मन्दिरको ढोकामा चाहिँ एउटा चाहिँ लङ्गडोलाई चाहिँ निको बनाएको, जुन कुराले चाहिँ त्यस ठाउँका मानिसहरू चाहिँ एकदमै चकित भएको छ है। त्यहाँ चाहिँ एकदमै अचम्मको काम भएको छ। अनि त्यहाँका मानिसहरू चाहिँ एकदमै चकित भएको छ कि एउटा लङ्गडो व्यक्ति चाहिँ अब चाहिँ हिँड्न सक्ने भएको छ, जुन घटनाले गर्दा धेरै मानिसहरूले चाहिँ यीशुमाथि विश्वास गरेको छ। अनि पत्रुस र यूहन्नाले चाहिँ मानिसहरूलाई चाहिँ प्रचार गर्दै थियो, मुक्ति अरू कसैमा छैन, येशू ख्रीष्टमा मात्र मुक्ति छ। अनि यो कुरा चाहिँ त्यहाँका चाहिँ धार्मिक अगुवाहरू, त्यहाँका शास्त्रीहरू, त्यहाँका सदुकीहरूलाई चाहिँ मन पर्दैन थियो। अनि जसको कारणले चाहिँ पत्रुस र यूहन्नासँग चाहिँ त्यहाँका शासकहरू चाहिँ रिसाएका थिए। अनि पत्रुस र यूहन्नालाई चाहिँ त्यहाँका शासकहरूले चाहिँ पक्रेको थियो। तर तिनीहरूमा चाहिँ ठुलो अपराध केही पनि नभएको कारणले चाहिँ ती शासकहरूले चाहिँ पत्रुस र यूहन्नालाई चाहिँ धम्की दिएर चाहिँ छोडिदिएको कुराहरू चाहिँ हामी त्यहाँ पाउँदछौँ कि अब उपरान्त येशूको नाउँमा नबोल्नु। अनि प्रेरित 4:19 र 20 यहाँ यसरी भनिएको छ, तर है अब उपरान्त नबोल्नु भनेपछि यहाँ चाहिँ यसरी भनिएको छ, तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन, तपाईँ आफै विचार गर्नुहोस्, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोलिकन बस्नै सक्दैनौँ। हामीले यहाँबाट चाहिँ के विचार गर्नुपर्दछ भन्दाखेरि चाहिँ मानिसहरूको कुराभन्दा जहिले पनि हामीले चाहिँ परमेश्वरको कुरालाई हामीले चाहिँ माथि राख्नुपर्छ है। एकअर्कासँग सङ्गति गर्दा विभिन्न प्रकारका कुराहरू हाम्रो जीवनमा पनि आउन सक्दछ, विभिन्न प्रकारका चुनौतीहरू हाम्रो जीवनमा पनि आउन सक्दछ, विभिन्न प्रकारका आलोचनाहरू, दोषहरू, डरहरू दिन खोज्दछ। अब उसो चर्च जाने होइन है। जुन घरमा चाहिँ एकजना विश्वासी हुन्छ भने चाहिँ यो खालको है डर पनि हामीमा चाहिँ यो खालको चुनौती पनि आउन सक्दछ कि अब उपरान्त चाहिँ चर्च जाने होइन। अनि त्यो समयमा हामीले चाहिँ है कसको कुरालाई चाहिँ हामीले चाहिँ माथि राख्छौँ है, हामीले विचार गर्नुपर्दछ। हामीले चाहिँ जहिले पनि परमेश्वरको कुरालाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्दछ, जसरी चाहिँ पत्रुस र यूहन्नाले दिएका छन् है। विभिन्न प्रकारका कुराहरू मण्डलीमा आउँछ, तर हामीले चाहिँ कसको कुरालाई चाहिँ माथि राख्ने है। हामीले सङ्गति गर्दा विभिन्न प्रकारका कुराहरू आउँदछ, त्यसकारण सबैभन्दा माथि चाहिँ कसको कुरा राख्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामी प्रेरित 4:23देखि 29सम्मलाई पनि हामी हेर्नेछौँ।
यहाँ चाहिँ यसरी लेखेको छ, छुटकारा पाएर तिनीहरू आफ्ना साथीहरूकहाँ आए र मुख्य पुजारीहरू र धर्मगुरुहरूले भनेका सबै कुरा उनीहरूलाई बताइदिए। जब तिनीहरूले यो सुने तब तिनीहरूले एकसाथ परमेश्वरतिर आफ्ना स्वर उचाली भने, हे प्रभु, जसले स्वर्ग र पृथ्वी र समुद्र र तिनमा भएका यावत थोक बनाउनु भयो, जसले पवित्र आत्माद्वारा आफ्ना सेवक हाम्रा पुर्खा दाउदका मुखबाट भन्नुभयो र मानिसहरूले व्यर्थका कुराहरू किन कल्पना गरे? परमप्रभुको विरुद्ध, उहाँको अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा भए र शासकहरू एकसाथ भेला भए। किनभने साँच्चै तपाईँले अभिषेक गर्नुभएका तपाईँका पवित्र सेवक येशूको विरुद्धमा हेरोद र पन्तियस पिलातस दुवैजना अन्य जाति र इस्राएलीहरूसँग यसै सहरमा भेला भएका थिए। त्यही गर्नलाई जे तपाईँको बाहुलीबाट र तपाईँको योजनाअनुसार अघिबाटै ठहरिएको थियो। अब हे प्रभु, तिनीहरूका धम्कीबाट नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचनलाई बोल्न दिनुहोस्। हामी यहाँ 23को हामी चाहिँ माथि हामी हेर्दछौँ भने चाहिँ जब पत्रुस र यूहन्नालाई छोडिदिए उनीहरू चाहिँ डरले भागेको छैन, उनीहरू चाहिँ फेरि त्यही भेलामा चाहिँ फर्केको छ, त्यही समूहमा चाहिँ उनीहरू चाहिँ फर्केको छ। तर हामी के गर्छौँ है? हामी चाहिँ सानो सानो कुराहरूले हामी चाहिँ सङ्गति छोडिदिन्छौँ। किन भन्दाखेरि हामीलाई सङ्गतिको चाहिँ महत्त्व थाहा छैन। तर यहाँ हामी हेर्दछौँ भने चाहिँ सङ्गतिको चाहिँ कति महत्त्व हुन्छ भन्ने कुरा चाहिँ पत्रुस, यूहन्ना अरू चेलाहरूलाई चाहिँ थाहा थियो है। पत्रुस र यूहन्नालाई जस्तो है हाम्रो जीवनमा पनि विभिन्न प्रकारको चाहिँ सतावटहरू आउन सक्दछ। अनि हामी भाग्ने होइन, हामी चाहिँ समूहमा चाहिँ फर्कनु पर्दछ, नत्र भने शैतानले चाहिँ त्यसलाई चाहिँ निफन दिन्छ है। येशूले पत्रुसलाई भन्नुभयो, शैतानले तिमीलाई गहुँ जस्तै निफन्न अनुमति मागेको छ र मैले तिम्रो विश्वास चाहिँ नडगमगाओस् भनेर तिम्रो लागि मैले प्रार्थना गरेको छु। र फेरि तिमी फर्केपछि तिम्रा भाइहरूलाई चाहिँ स्थिर गराऊ। है, हाम्रो सङ्गतिको केन्द्रबिन्दु येशू ख्रीष्ट हुनुहुन्छ अनि हामी उहाँमा जस्तो सुकै परिस्थिति आए तापनि हामी चाहिँ फर्कनु पर्दछ। हामी चाहिँ जस्तो सुकै परिस्थिति आए तापनि हामी भाग्ने होइन। हामी जस्तो सुकै परिस्थिति आएमा पनि आफ्नो भेलामा सङ्गतिमा चाहिँ हामी चाहिँ फर्कनु पर्दछ। आमेन। जसको निम्ति चाहिँ ख्रीष्टले हाम्रो लागि चाहिँ निरन्तर प्रार्थना गर्नुहुन्छ र हामीले एकअर्कोलाई स्थिर गराउनु पर्दछ। यसले मण्डलीको आत्मिक परिवारको महत्त्वलाई चाहिँ देखाउँदछ है। तपाईँ जति नै परिवारमा झगडा गरे तापनि, तपाईँ रिसाएर है 2 घन्टा 4 घन्टा जतिसुकै समय तपाईँ घरबाट बाहिर गए तापनि आखिरमा फर्किने भनेको तपाईँ घर नै हो है। सङ्गति है, मण्डली भनेको चाहिँ एउटा हाम्रो लागि आत्मिकी घर हो। हामी जहाँसुकै गए तापनि हामी फर्कनु नै पर्दछ है। मण्डली पनि एउटा चाहिँ आत्मिक परिवार हो। र 23मा नै यहाँ चाहिँ लेखिएको छ, मुख्य पुजारीहरू र धर्मगुरुहरूले भनेका सबै कुरा उनीहरूलाई बताइदिए है। उनीहरू फर्के। यसको अर्थ अब हामी पनि जस्तो सुकै अवस्थामा पनि हामी चाहिँ फर्किनु पर्दछ। र यहाँ रहेको छ कि जे कुरा उनीहरूको जीवनमा भएको थियो ती सबै कुराहरू चाहिँ आफ्ना साथीभाइहरूलाई चाहिँ बताइदिएका छन्। अनि यसले चाहिँ हामीलाई चाहिँ के सिकाउँदछ भन्दाखेरि चाहिँ हामीले पनि सेयरिङ गर्नु पर्दछ। यसले वास्तविक परिस्थितिको बारेमा चाहिँ सबैलाई सचेत गराउँदछ है। हामीले पनि अहिलेको परिस्थिति के कस्तो भइराखेको छ, क्रिस्चियनहरूलाई के कस्तो हुन सक्दछ, यो कुरा आफ्नो मण्डलीमा सङ्गतिमा हामीले चाहिँ बताउनु पर्दछ, ताकि हामी सबैजना चाहिँ सचेत रहनु पर्दछ। तसर्थ हामीले गर्ने सेवकाई होस् या काम गर्ने क्षेत्रहरूमा, साथीभाइ बिचमा, घर परिवारमा र विभिन्न प्रकारको बाधा अडचन समस्याहरू हाम्रो जीवनमा आइराखेको हुन्छ। अनि त्यो कुरालाई चाहिँ हामीले चाहिँ सेयरिङ गर्नुपर्दछ, त्यो कुरालाई चाहिँ हामीले चाहिँ बाँड्नु पर्दछ। बाँड्ने कुराले चाहिँ हाम्रो मन हल्का हुन्छ। यति मात्र नभएर कति कुराको समाधान है तपाईँलाई थाहा नहुन सक्छ, तर तपाईँसँगै सङ्गति गर्ने व्यक्तिलाई त्यो समस्याको समाधान थाहा हुन सक्छ। जस्तो उदाहरणको लागि तपाईँलाई कुनै एउटा साधारण रोग लाग्यो भने रोगको बारेमा हामी मण्डलीमा सेयरिङ गर्छौँ भने हामीलाई थाहा नहोला, तर त्यही क्षेत्रमा हाम्रो काम गर्ने बहिनी सरू बहिनी है, जसलाई थाहा हुन सक्छ, जसले हामीलाई चाहिँ विभिन्न सल्लाहहरू दिन सक्दछ। जस्तो हामीलाई वचनको बारेमा कति कुराहरू हामी बुझ्दैनौँ होला है, अनि यो कुरा हामीले चाहिँ सेयरिङ गऱ्यो भने चाहिँ हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ, बाल दाई, बादल दाई है, अनि उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ स्पष्ट पारिदिनुहुन्छ है। तपाईँलाई ब्याङ्किङ क्षेत्रहरूको कुराहरू केही थाहा नहोला है, अनि यसको बारेमा चाहिँ हाम्रो विकास, हाम्रो राजु भाइ हुनुहुन्छ है, उनीहरूलाई चाहिँ यो कुरा थाहा हुन्छ है। त्यसकारण सेयरिङ गर्दा चाहिँ त्यहाँ चाहिँ समाधानहरू निस्किन्छ, समाधानमा हामी पुग्दछौँ। त्यसकारण सेयरिङ गर्ने चाहिँ हामीले चाहिँ बानी बसाल्नु पर्दछ। अर्को छ प्रेरित 4:24 मा, तब तिनीहरूले यो सुने, तब तिनीहरूले एकसाथ परमेश्वरतिर आफ्ना स्वर उचाली प्रार्थना गर्न लागे। है, हामीले नभनेसम्म एकअर्काको समस्या हामीलाई थाहा हुँदैन। समस्या थाहा नभएसम्म हामी एकअर्कालाई चाहिँ कसरी विचार गर्दछौँ भन्ने चाहिँ हामी आफ्नै तरिकाले विचार गर्छौँ। तर जब हामीलाई समस्या थाहा हुन्छ भने चाहिँ हामी चाहिँ उसको ठाउँमा बसेर हामी चाहिँ विचार गर्छौँ। र एकसाथ हामी प्रार्थना गर्छौँ, जसरी प्रेरितहरूले गरेका थिए। सामूहिक प्रार्थनामा शक्ति छ। जब पत्रुस झेलखानामा थिए, मण्डलीले पत्रुसको निम्ति प्रार्थना गरिराखेको थियो अनि परमेश्वरको एउटा स्वर्गदूत है त्यहाँ गएर चाहिँ पत्रुसलाई चाहिँ झेलखानाबाट चाहिँ छुटाएको घटनाहरू हामी चाहिँ बाइबलमा पाउँदछौँ। सामूहिक प्रार्थना एकदमै महत्त्वपूर्ण छ। पत्रुस र यूहन्नाले जब आफूसँग भएको यो घटना सबै आफ्ना साथीभाइहरूलाई चाहिँ सुनाइदिए, बताइदिए, तब तिनीहरू चाहिँ एकसाथ प्रार्थना गर्न लागि एक चित्तको भएर, एकै हृदयको भएर प्रार्थना गर्न लागे। है, प्रार्थनाले परमेश्वरसँग मात्र होइन, प्रार्थनाले चाहिँ हामीलाई चाहिँ एकअर्कासँग जोड्न पनि मद्दत गर्दछ। है, एकअर्कासँग पनि हाम्रो सम्बन्ध चाहिँ राम्रो बनाउँदछ, एकअर्कामा नजिक ल्याउँदछ। सामूहिक प्रार्थना गरिराखेको छ तर हाम्रो मन है एकअर्कासँग मिलेको छैन, एकअर्कालाई दोष लगाइराखेको छ भने चाहिँ त्यो प्रार्थना सङ्गति प्रभावकारी हुँदैन। मत्ती 5:23 र 24 ले भन्दछ, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटीलाई त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। यो भेटीको मात्र कुरा होइन, जब तिमी सङ्गति आउँदा प्रार्थना गर्दा एकअर्काको विरुद्धमा केही छ भने त्यसलाई चाहिँ पहिला हामीले चाहिँ मिलाप गर्नु पर्दछ। प्रार्थना गर्दा शरीर मात्र होइन, हाम्रो मन, हाम्रा सोच, हाम्रो विचारहरू चाहिँ मिल्नु पर्दछ। कतिपल्ट हाम्रो प्रार्थना गर्दा हाम्रा शरीरहरू मात्र मिलिराखेको हुन्छ, तर प्रार्थना गर्दाखेरि हाम्रा सबै कुराहरू चाहिँ मिल्नु पर्दछ। प्रेरित 4:24 अन्तिममा, हे प्रभु जसले स्वर्ग, पृथ्वी र समुद्र र तिनमा भएका यावत थोक बनाउनु भयो। जब हामी प्रार्थना गर्छौँ, सङ्गतिमा भेला हुन्छौँ भने चाहिँ हाम्रा परमेश्वरप्रति हामी चाहिँ निर्धक्क हुनु पर्दछ। अनि परमेश्वरप्रति निर्धक्क हुनको लागि परमेश्वरको बारेमा हामीले चाहिँ जानेको हुनु पर्दछ। जस्तो तपाईँ कुनै अपरिचित व्यक्तिसँग कुनै ठाउँ जानु पर्यो भने तपाईँ जान सक्नुहुन्छ? जान सक्नुहुन्न है। त्योसँग हामी चाहिँ परिचित हुनै पर्दछ। त्यसकारण परमेश्वरसँग निर्धक्क हुनको लागि परमेश्वरसँग चाहिँ हामी चाहिँ परिचित हुनुपर्दछ कि परमेश्वर चाहिँ को हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरको स्वभाव के हो, परमेश्वरको गुणहरू के हो, परमेश्वरले मेरो जीवनमा कसरी चाहिँ काम गर्नुहुन्छ, यी सबै कुराहरू चाहिँ हामीले चाहिँ जानेको हुनुपर्दछ। यहाँ पत्रुस र तिनका साथीहरूलाई थाहा छ कि परमेश्वर चाहिँ को हुनुहुन्छ। यहाँ भनिएको छ, हे प्रभु जसले स्वर्ग र पृथ्वी र समुद्र र तिनमा भएका यावत थोकहरू चाहिँ बनाउनु भयो। उनीहरूलाई थाहा छ जसमा उनीहरूले चाहिँ प्रार्थना गरिराखेको छ उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ।
है, हामी प्रार्थना गर्छौँ भने हाम्रो परमेश्वर को हुनुहुन्छ भन्ने कुरा पनि हामीले चाहिँ थाहा पाउनु पर्दछ। विश्वाससहित हामीमा निर्धक्क भएर प्रार्थना सङ्गति गर्नुपर्दछ। शङ्कामा होइन, परमेश्वरसँग परिचित भएर सङ्गति गर्नुपर्दछ भन्ने कुरा चाहिँ प्रेरितहरूको सङ्गतिबाट चाहिँ हामी चाहिँ थाहा गर्न सक्छौँ। प्रेरित 4:25 र 28 जुन शब्दहरू यहाँ भनिएको शब्दहरू चाहिँ भजन सङ्ग्रहबाट लिएको छ। जुन शब्दहरू यहाँ भनेको छ यो चाहिँ भजन सङ्ग्रहबाट लिएको छ। यसले चाहिँ के बताउँछ भन्दाखेरि हामी जब आत्मिक सङ्गति गर्दैछौँ भने चाहिँ हामीसँग चाहिँ वचनको ज्ञान पनि हुनु पर्दछ। बुझ्दै हुनुहुन्छ? हामी आत्मिक सङ्गति हामी गर्दैछौँ भने चाहिँ हामीसँग चाहिँ वचनको ज्ञान पनि हुनुपर्दछ। जब येशू ख्रीष्टको परीक्षा गरियो मत्ती 4तिर हामी पाउँछौँ, त्यहाँ लेखिएका हरेक कुराहरू चाहिँ शैतानले उठाएका कुराहरू चाहिँ हामी पुरानो करारमा भजन सङ्ग्रह र हामी चाहिँ व्यवस्थामा पाउँछौँ। शैतानले हामीलाई चाहिँ वचनबाट नै प्रहार गर्दछ। त्यसबाट बाँच्नको लागि हामीमा वचनको ज्ञान चाहिँ हुनै पर्दछ। आमेन। होशे 4:6 के भन्छ भन्दाखेरि चाहिँ मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। है, ज्ञानको कमीले जसले जे भन्दा पनि हो कि जस्तो लाग्छ है, अनि हामी त्यहीँ लाग्छौँ। यसले हाम्रो विश्वासलाई चाहिँ नष्ट बनाइराखेको हुन्छ। प्रेरित र अन्य साथीहरू चाहिँ वचनलाई चाहिँ दाबी गरेर चाहिँ प्रार्थना गर्थे। सत्यतामा अथवा वचनलाई चाहिँ दाबी गरेको प्रार्थना चाहिँ अझ प्रभावकारी हुन्छ। दियाबलसलाई विरोध गर्ने भनेको चाहिँ वचनलाई दाबी गर्ने हो। र 29मा यहाँ यसरी लेखिएको छ, अब हे प्रभु तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससहित तपाईँको वचन बोल्न दिनुहोस्। है, यहाँ उनीहरू आफ्नो बचाउको लागि भन्दा पनि साहसको लागि प्रार्थना गरिराखेको हामी पाउँदछौँ। है, हामी आफ्नो गाह्रो अवस्थामा हामी बचाउको लागि हामी प्रार्थना गर्छौँ। यहाँ उनीहरूले चाहिँ आफ्नो इच्छा भन्दा पनि यहाँ चाहिँ उनीहरूले चाहिँ परमेश्वरको इच्छालाई चाहिँ अगाडि राखेको छ। परमेश्वरको इच्छालाई चाहिँ पहिलो प्राथमिकता दिएको छ। यहाँ चाहिँ उनीहरूले चाहिँ परमेश्वरले दिनुभएको जिम्मेवारीलाई चाहिँ पहिलो प्राथमिकता दिनुभएको छ। उनीहरूले परमेश्वरको वचनको निम्ति, सुसमाचारको निम्ति चाहिँ यहाँ चाहिँ प्रार्थना गर्दैछ कि तपाईँको दासलाई तपाईँको वचन बोल्नलाई चाहिँ साहस दिनुहोस्। है, परमेश्वरको इच्छालाई चाहिँ हामीले चाहिँ पहिलो स्थान बनाउनु पर्दछ। जब हामी प्रार्थना गर्छौँ, हामी सङ्गतिमा भेला हुन्छौँ भने चाहिँ हाम्रा कुराहरू भन्दा पनि परमेश्वरका कुराहरू चाहिँ हामीमा चाहिँ हाबी हुनु पर्दछ। है, परमेश्वरको इच्छा है हाम्रो जीवनमा के छ त्यो कुरा चाहिँ हामीले चाहिँ जान्नु पर्दछ। रोमी 12:2 यसरी भन्दछ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले चाहिँ जाँच्न सक। है, वरदान फरक छ, तर परमेश्वरको इच्छा सबै मानिसले उद्धार र मुक्ति पाउन् र सबै मानिस चाहिँ बाँचुन् भन्ने चाहिँ परमेश्वरको चाहिँ इच्छा रहेको छ। अनि त्यो इच्छालाई चाहिँ हामीले चाहिँ पुरा गर्नुपर्छ। त्यो इच्छालाई पुरा गर्नको निम्ति सुसमाचार हाम्रो निम्ति माध्यम बनाउनु भएको छ, जसको आधारमा चाहिँ हामीले चाहिँ परमेश्वरको इच्छालाई चाहिँ पुरा गर्न सक्छौँ। है, हामी आफ्नो इच्छालाई प्राथमिकता दिन्छौँ भने चाहिँ हाम्रो सङ्गतिमा चाहिँ एकरूपता हुन सक्दैन, किनभने मानिसको आफ्नो इच्छाहरू चाहिँ फरक फरक हुन्छ। है, हामी यहाँ दुईजना मात्र बसेको छौँ भने दुईजनाका इच्छाहरू पनि फरक फरक हुन्छ। है, अनि एउटा सङ्गतिमा चाहिँ धेरै व्यक्तिहरू हुन्छन्, धेरै व्यक्तिहरूको इच्छा हामीले खोज्न थाल्यो भने चाहिँ त्यहाँ कहिले पनि एकरूपता आउँदैन। तर जहाँ हामी चाहिँ परमेश्वरको इच्छामा हामी भेला हुन्छौँ, परमेश्वरको इच्छालाई चाहिँ हामी चाहिँ पहिलो प्राथमिकता दिन्छौँ भने चाहिँ त्यहाँ चाहिँ सबैजना सहमत हुन्छ, त्यहाँ चाहिँ एकता आउँदछ।
त्यसकारण सङ्गतिमा धेरै कुराहरू हुन्छ है। हामीले अगाडि चाहिँ हेऱ्यौँ आत्मिक एकता, प्रेम र साझेदारी। अब यसमा चाहिँ हामीले चाहिँ सानसानो कुराहरू छ तर एकदमै महत्त्वपूर्ण छ है। परमेश्वरको कुरालाई चाहिँ माथि राख्ने कुराहरू छ, हामी फर्काउनु पर्ने कुराहरू छ, सेयरिङ गर्नुपर्ने कुराहरू छ है, प्रार्थना गर्नुपर्ने कुराहरू छ है। विभिन्न कुराहरूले चाहिँ एउटा सङ्गतिलाई चाहिँ है पवित्र बनाइराखेको हुन्छ। विभिन्न कुराहरूले चाहिँ एउटा सङ्गतिलाई चाहिँ है महत्त्व दिइराखेको हुँदछ। त्यसकारण सङ्गतिको बारेमा हामीले चाहिँ जान्नुपर्दछ। प्रेरित 4:32 चाहिँ यहाँ यसरी लेखिएको छ, विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। यहाँ हामी हेर्दछौँ भने चाहिँ उनीहरू आफैलाई चाहिँ रित्याउन सक्थे। यो जो कोहीले पनि गर्न सक्दैन है। उनीहरूको जे थियो त्यो चाहिँ साझा थियो, उनीहरूको धन सम्पत्ति साझा थियो, यो मेरो यो तेरो भन्ने थिएन। यसको अर्थ यो होइन कि धन सम्पत्ति हामीसँग भएको धन सम्पत्ति अब हामीले चाहिँ एकअर्कालाई बाँड्ने कुरा गरेको होइन, तर परिआएको खण्डमा हामीले चाहिँ एकअर्कालाई चाहिँ सहयोग गर्नु पर्दछ। आफैलाई रित्याउनको निम्ति हामीसँग चाहिँ ख्रीष्टको मन हुनु पर्दछ। फिलिपी 2:5 र 8 हामी हेर्नेछौँ। यसरी लेखेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। है, येशू ख्रीष्ट स्वयं सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई चाहिँ सारा संसारले चाहिँ आदर गर्नुपर्ने, मान गर्नुपर्ने, सम्मान गर्नुपर्दछ। त्यो परमेश्वर जसलाई मानिसले हेर्न पनि सक्दैन थियो, त्यो परमेश्वर है, जस अघि नै हामीले दाइले भन्दै गर्दा है, त्यो वचन लेख्ने क्रममा पनि जब परमेश्वरको नाम आउँथ्यो अनि उनीहरू चाहिँ फेरि नुहाउन जान्थ्यो कि यति पवित्र नाउँ थियो है। अनि येशू ख्रीष्ट स्वयं त्यो परमेश्वर हुनुहुन्छ जसलाई मानिसले हेर्न सक्दैन थियो, तर उहाँ यो संसारमा आउँदा स्वर्गका सबै वैभवलाई उहाँले चाहिँ छोडिदिनु भयो। उहाँले त्यो कुरालाई चाहिँ पक्रिराख्नु भएन, उहाँले म परमेश्वर हुँ भन्दै हिँडिराख्नु भएन। यति साधारण भइदिनु भयो कि ख्रीष्टको जस्तो मन हुनु भनेको चाहिँ म पास्टर, म एल्डर, म डिकन अथवा म यति धनी व्यक्ति अथवा मेरो ट्यालेन्ट अथवा उच्च स्तरको मेरो जागिर है, यी सबै कुराहरू चाहिँ हुँदैन। अथवा मसँग भएको ट्यालेन्ट, मेरो धन सम्पत्ति, उच्च स्तर, मेरो जागिर, कतिपल्ट हामीसँग म पास्टर, म लिडर, म यो त्यो भनेर हामी बसिराखेका हुन्छ है। अनि यसले चाहिँ के हुन्छ भन्दाखेरि त्यो पक्रिराखिराखेको हुन्छ क्या त्यो। तर येशू ख्रीष्टले चाहिँ स्वयं परमेश्वर हुनुभए तापनि त्यो कुरालाई चाहिँ पक्रिराख्ने वस्तु जस्तो चाहिँ उहाँले चाहिँ ठान्नु भएन। सबै कुरा चाहिँ उहाँले चाहिँ रित्याउन सक्नुभयो। तर है येशू ख्रीष्ट यति साधारण भइदिनु भयो, उहाँले आफ्नो आदर मान खोज्नु भएन। यदि खोज्नु भएको भएदेखि हामी कसैले पनि हामीले चाहिँ उद्धार र मुक्ति पाउँदैन थियो। जुन परमेश्वरलाई मानिसले हेर्न सक्दैन थियो, जुन परमेश्वरको नजिक मानिस है त्यति जान सक्दैन थियो, त्यही परमेश्वरलाई मानिसहरूले चाहिँ हेर्न मिल्ने गरी, त्यही परमेश्वरलाई मानिसहरूले चाहिँ छुन मिल्ने गरी, यतिसम्म कि पिट्नै मिल्ने गरी यति साधारण है उहाँ भइदिनु भयो।
तर हामी आफ्नो पदबाट है अलिकति पनि हामी तल झऱ्यो भने हामीलाई चाहिँ गाह्रो लाग्दछ है, हामी सक्दैनौँ। तर येशू ख्रीष्टले आफैलाई चाहिँ कसरी चाहिँ रित्याउनु भएको छ। हामी हरेकले आफैलाई चाहिँ सहन सिक्नु पर्दछ है। एकले अर्कालाई चाहिँ हामीले चाहिँ सहन सिक्नु पर्दछ। जसले सहन्छ त्यो रहन्छ, अथवा जसले आफैलाई रित्याउन सक्दछ। आत्मिक सङ्गति हुनको लागि चाहिँ हामी चाहिँ एकअर्कालाई चाहिँ सहनु पनि पर्दछ। अब धेरै समय छैन, अब 5-7 मिनटमा सकिन्छ। आत्मिक सङ्गति हुनको लागि चाहिँ हामीले चाहिँ एकअर्कालाई सहनु पर्दछ। हामीले एकअर्कालाई सहनु कारण के हो थाहा छ? हामीले एकले अर्कालाई किन सहने? किनभने हामी सबैले पाप गरेको छ है। हामी सबैले पाप गरेको छ, हामी कोही पनि पाप रहित छैनौँ, सबैले पाप गरेको छ। त्यसकारणले हामीले घमण्ड गर्ने हामीसँग कुनै पनि ठाउँ छैन। त्यसकारण हामीले चाहिँ एकले अर्कालाई चाहिँ सहनु पर्दछ। यसको अर्थ यो होइन कि अब निरन्तर हामी चाहिँ पाप गर्ने भन्नु खोजेको होइन। हामीले चाहिँ एकअर्कालाई चाहिँ सहनु पर्दछ। तर ख्रीष्टले हामीलाई सहनुभयो, त्यो चाहिँ उहाँको चाहिँ महानता हो है। येशू ख्रीष्टले हामीलाई सहिदिनु भयो, त्यो चाहिँ उहाँको महानता हो। लिडरले जहिले पनि है म लिडर अथवा I am a leader भनेर मात्र बस्छ भने चाहिँ उसले कहिले पनि आफैलाई रित्याउन सक्दैन। जो व्यक्तिले जहिले म भन्छ भने चाहिँ उसले कहिले पनि आफैलाई चाहिँ रित्याउन सक्दैन। जब हामीमा म भन्ने कुराहरू मात्र आउँछ भने चाहिँ हामीले आफैलाई रित्याउन सक्दैन र एउटा असल सङ्गतिमा आफैलाई रित्याउन हामीले चाहिँ सक्नु पर्दछ। आमेन। र अन्तिममा रहेको छ सङ्गति किन आवश्यक छ? पहिलो कुरा त उपदेशक 4:1 भन्दछ, एक भन्दा दुई असल हो है। यसले सङ्गतिको महत्त्वलाई बताउँदछ। वास्तविक सङ्गति परमेश्वर र येशू ख्रीष्टसँग चाहिँ जोडिएको हुन्छ, जसले गर्दा सङ्गतिले परमेश्वरको बारेमा चाहिँ ज्ञान प्राप्त गर्न सक्छौँ। परमेश्वरलाई सङ्गतिद्वारा अझ हामी चिन्न सक्छौँ। परमेश्वर को हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ, उहाँको स्वभाव कस्तो छ, उहाँले कसरी चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्छ र कसरी चाहिँ उहाँले चाहिँ हाम्रो जीवनमा काम गरिराख्नु भएको छ आदि इत्यादि चाहिँ हामीले चाहिँ बाइबल पढेर कति कुराहरू हामी बुझ्न सक्दैनौँ, तर सङ्गतिले चाहिँ त्यो कुराहरू चाहिँ हामीलाई चाहिँ सिकाइराखेको हुन्छ। त्यसकारण सङ्गति चाहिँ हाम्रो जीवनको लागि चाहिँ एकदमै आवश्यक छ। हाम्रो विश्वासको यात्रालाई निरन्तर गर्ने काम चाहिँ सङ्गतिले गर्दछ। सङ्गतिले हामीलाई चाहिँ आत्मिक रूपमा बलियो बनाउँदछ। सङ्गतिले बल प्रदान गर्दछ। सङ्गतिले हामीलाई चाहिँ साहस दिन्छ। सङ्गतिले हाम्रो दुःखलाई चाहिँ मलमपट्टि लगाइदिने काम गर्दछ। है सङ्गति बिना है प्रेम र एकता चाहिँ असम्भव छ। है अहिलेको आर्थिक मन्दी र क्रिस्चियनहरूलाई आलोचना र घर परिवारको जिम्मेवारी र विभिन्न कुराहरूमा असफलता, जसले हामी आफैलाई चाहिँ निराश पाइराखेको यो समय, यो अवस्थामा चाहिँ सङ्गतिले हामीलाई चाहिँ उत्साह दिन्छ। आमेन। सङ्गतिले जहिले पनि हामीलाई चाहिँ सम्झना गराउँदछ कि म एक्लो छैन, मसँग मेरो साथीभाइ छ, मसँग मेरो दिदीबहिनी छ, है मसँग मेरो मण्डली छ जसले मेरो लागि चाहिँ निरन्तर प्रार्थना गर्दछ। मसँग मेरो परमेश्वर हुनुहुन्छ जसले मलाई चाहिँ कहिले पनि नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। जो सङ्गतिबाट टाढा भएको छ ऊ बिस्तारै बिस्तारै एक्लो हुन्छ। सङ्गतिले सधैँ एक आपसमा रहन र परमेश्वरमा चाहिँ भर पर्न सिकाउँछ। सङ्गतिले प्रार्थना र एकरूपता ल्याउँछ। सहयोगको भावना सङ्गतिले चाहिँ सिर्जना गर्दछ। आत्मिकी सङ्गति विश्वासी जीवनको सास हो। सङ्गति बिना कोही पनि विश्वासी आत्मिकी जीवन जिउन सक्दैन। आमेन। है सङ्गतिको धेरै नै महत्त्व छ। आजको वचनबाट सङ्गति के हो, यसको आवश्यकता, महत्त्वलाई हामीले हेरेका छौँ। आउने समयहरूमा सङ्गतिमा हामी आफैले खोजेका भन्दा पनि परमेश्वरको वचनले खोजेको चाहेको सङ्गति चाहिँ हामीले चाहिँ गर्नुपर्दछ। हामी सङ्गति आउँछौँ तर कति कुराहरू सङ्गतिको बारेमा है थाहा नहुन सक्दछ। अनि आजको यो 1 घन्टाको शिक्षाले है सङ्गतिकै कुराहरूलाई चाहिँ जोड दिएको छ। सङ्गति के हो, अनि सङ्गतिमा आवश्यक पर्ने 3वटा कुराहरू, अनि प्रेरितहरूको सङ्गतिमा के के कुराहरू चाहिँ थियो र सङ्गतिको महत्त्व चाहिँ कति छ है। सङ्गतिको धेरै नै महत्त्व छ। जो व्यक्ति सङ्गतिविहीन हुन्छ, अघि नै मैले भने, त्यो चाहिँ असुरक्षित हुन्छ है। संसारमा एकछिन रमाइलो लाग्ला, तर त्यो व्यक्ति असुरक्षित हुन्छ। सङ्गतिले चाहिँ हामीलाई चाहिँ सुरक्षा दिन्छ, सङ्गतिले हामीलाई चाहिँ बचाउमा राख्दछ। आमेन। हुन्छ।